गरेको कुरालाई चाहिँ विद्यालयमा नानीहरूको आफ्नो पठन पाठनमा पनि जोड्नुपर्छ। अहिले हाम्रो अत्यन्त अब युरोपको बारेमा हाम्रो नानीलाई धेरै कुरो थाहा छ, तर मुन्दुम के हो, किराँत सभ्यता के हो भन्ने कुरा सोध्नुहोस्, कसैलाई पनि थाहा छैन।
यहाँ उजागर गर्नुभएको छ। पुर्ख्यौली ज्ञान सन्तानलाई वरदान, समृद्ध समाज बौद्धिक अभियान। धन्यवाद। यहाँ सबैले ताली बजाइदिनु होला।
उपाध्यक्षज्यू, श्रद्धेय कुलपतिज्यू, उपकुलपतिज्यू, मैले अत्यन्त आदर गर्ने बैरागी कालेज्यू, नोबेल किशोर राई सर, मेरा अत्यन्त प्रेरणादायी भूमिकामा बस्नुभएका अग्रजज्यूहरू, सबै आमन्त्रित महानुभावहरू, सबभन्दा पहिला मैले आभार व्यक्त गर्न चाहन्छु। मैले अवसर पाएँ, यहाँहरूको जुन चाहना, चिन्ता र चेष्टा छ त्यसको मैले अत्यन्त सम्मान गर्छु व्यक्तिगत रूपमा र भाषा आयोगको तर्फबाट पनि। यहाँहरूको जुन किराँत राई साथीहरूको जुन चाहना छ त्यो चाहना अनुसार निकै गहन अध्ययन विश्लेषण पनि भएको छ। मलाई लाग्छ केही वर्ष यता यसप्रति यहाँहरूको गहिरो अभिरुचि र आफ्नो स्वामित्व प्राप्ति गर्ने चेष्टा चाहिँ अहिले सबैको लागि प्रेरणाको स्रोत बनेको छ। मैले मसिनो रूपमा पनि हेरिरहेको छु धेरै कुरा। अस्ति नोबेल किशोर राई सरको एउटा सानो त्यो प्रस्तुति पनि मैले हेरेँ। अरू धेरै साथीहरूले अहिले जो यसमा अत्यन्त महत्त्वपूर्ण योगदान दिइराख्नु भएको किराँत राई सभ्यताको जो एउटा अध्येता साथीहरू हुनुहुन्छ, उहाँहरूले समेत विश्वविद्यालयमा आफ्नो कार्यक्षेत्रमा जहाँ जसरी भए पनि किराँत सभ्यताको जुन महत्त्व छ त्यसलाई हृदयङ्गम गरेर आत्मसात गरेको पाउँदा हामी सबै अत्यन्त आभारी छौँ। यो देशप्रति यहाँले चिन्ता गर्नुभएको छ। यो माटोको एउटा महत्त्वपूर्ण उपलब्धिकै रूपमा किराँत सभ्यता बसेको छ। त्यसकारण किराँत सभ्यता भनेको कुनै सतही आवरणको रूपमा मात्रै नहेरिकन नेपालको भूखण्डको माटोको त्यसले केही न केही आफ्नो धरोहरलाई बोकेको छ। त्यो सभ्यताबाटै नेपालको निर्माण भएको। त्यस कारणले नेपालका सभ्यताहरूमध्ये एउटा वैशिष्ट्य सभ्यता किराँत सभ्यता पर्छ भन्ने हामी सबैले त्यो एउटा महत्त्वपूर्ण प्राप्ति गरेका छौँ। यो भूखण्डको मलाई लाग्छ पूर्वीय दर्शनको अत्यन्त एउटा महत्त्वपूर्ण कालखण्डमा सिर्जना भएको हाम्रो जति सभ्यताको अभिलेखन, सभ्यताको विवरण र मलाई चाहिँ सृष्टिको जुन प्रारम्भिक चरण थियो त्यो चरणको यति गहिरो अध्ययन अभिलेखन गरेर अथवा मौखिक परम्पराबाटै भए पनि त्यो सृजित भएको सभ्यता किराँत सभ्यता जुन मुन्दुमबाट अभिव्यक्त भएको छ, मलाई चाहिँ त्यो अत्यन्त ठुलो उपलब्धि हो। नेपालको एउटा देखाउने, नेपालले प्राप्त गरेको गर्व गर्ने विषयको क्षेत्रमा त्यसलाई हामी सबैले लिएका छौँ। मैले त्यसको लागि यो छलफल बहसको विषयमा यहाँले यसलाई पनि राख्नुभएको छ र साथसाथै मैले सरस्वती यो कार्यक्रम हेरेँ, धेरै राम्रा क्षेत्रहरू यसमा प्रवेश गरेका छन्, महत्त्वपूर्ण कुराहरूको उठान भएको छ। अत्यन्त नेपालका वैशिष्ट्य प्राप्त गरेका व्यक्तिहरूको धरोहरको आफ्नो अभिव्यक्तिसहित यसमा विषयहरूको चयन भएको छ। मलाई चाहिँ अहिलेको छलफल बहस र यो जुन किसिमको अन्तर्क्रिया छ त्यसबाट नेपालमा एउटा नयाँ ढङ्गले आफ्नो चिन्तन, आफ्नो अहिलेको कार्यशैली र पद्धतिमा रूपान्तरण हुन्छ भन्ने मैले विश्वास लिएको छु। मलाई चाहिँ सङ्घीयताको प्रमुख पक्ष पनि यही हो। अब सङ्घीयताले कति यसलाई जोड्न सक्छ, हाम्रो अहिलेको प्राप्तिलाई कसरी सार्थक बनाउँछ त्यो अर्कै पाटो भयो। तर अहिलेको अवस्थामा हेर्ने हो भने हामी कसरी किराँत सभ्यता जस्ता जो महत्त्वपूर्ण नेपालका आफ्ना धरोहर छन् ती कुरालाई स्थानीय तवरले पनि अन्तर अनुभूति गरेर अगाडि लान सक्छौँ भन्ने कुराको महत्त्वपूर्ण पाटो यसले चाहिँ केही न केही उजागर गरेको छ। यसमा धेरै कुराहरू राम्रो किसिमले उठाएकोहरू मैले यहाँहरू साथीहरू जसले यो पाठ्यक्रम 2 दिनको सङ्गोष्ठीको चयन गर्नुभयो, जुन कार्यपद्धतिमा चाहिँ यसलाई ढाल्नुभयो, म एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। एउटा सानो कुरो मेरो आफ्नो सुझाव, मलाई चाहिँ अहिलेको अवस्थामा अब प्राज्ञिक हिसाबले यसको राष्ट्रिय तवरले अथवा हाम्रो प्रादेशिक रूपमा छलफल बहस गर्ने धेरै राम्रो कुरा हो। तर यो कुराको अहिले सबभन्दा ठुलो खाँचो भनेको हाम्रो नानीहरूलाई विद्यालय तहमा कसरी लाने भन्ने नै देख्छु मैले चाहिँ। के अरे हाम्रो सम्बन्ध टुटेको भनेको यो पिँढीको भन्दा पनि अब आउने पिँढीको सम्बन्ध टुटेको छ। त्यस अर्थमा पनि यसमा एउटा पक्ष भनेको हाम्रो जुन अहिलेको यो किराँत सभ्यता मुन्दुमको आफ्नो अनुभूति छ त्यो जीवनको अनुभूतिलाई हाम्रो नानीहरूलाई, हाम्रो नयाँ पिँढीलाई कसरी पुर्याउने भन्ने त्यो चिन्ता पनि हुनुपर्छ जस्तो लाग्छ। त्यसको लागि शिक्षक साथीहरूलाई कसरी अभिप्रेरित गर्ने, हाम्रो स्थानीय तौरमा स्थानीय जिम्मेवार लिएका जो पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि सचेतना बढाउने किसिमले पनि हाम्रो यो प्रयास चाहिँ निरन्तर रूपमा रहनुपर्छ जस्तो लाग्छ। यो तहमा जुन प्राज्ञहरू यहाँहरू हुनुहुन्छ, यहाँहरूले संश्लेषण गरेको कुरा चाहिँ एउटा ढङ्गले आफ्नो आकार त्यसले प्राप्त गरेको छ, त्यसलाई अझ विश्लेषण गर्ने कुरा छँदैछ। तर त्यसको सम्प्रेषणको लागि स्थानीय तौरले अब चाहिँ हामीले अलिकति यो प्राप्त गरेको कुरालाई चाहिँ विद्यालयमा नानीहरूको आफ्नो पठन पाठनमा पनि जोड्नुपर्छ। अहिले हाम्रो अत्यन्त अब युरोपको बारेमा हाम्रो नानीलाई धेरै कुरो थाहा छ, तर मुन्दुम के हो, किराँत सभ्यता के हो भन्ने कुरा सोध्नुहोस्, कसैलाई पनि थाहा छैन। त्यो भनेको सबभन्दा दुर्भाग्य भनेको त्यही हो क्या यो देशको। किन हामीले चाहिँ अलिकति आयातित कुरालाई बढी ज्यादा जोड दिने, आफ्ना जो विगतका विरासत छन्, गौरव छन्, ती परम्परालाई हामीले चाहिँ अहिलेसम्म पनि आफ्नो पाठ्य सभ्यता आयातित सोचबाट हामी सबै जीवनलाई यसरी चलाइरहेछौँ। त्यसलाई कतै न कतै हामीले नयाँ ढङ्गले विश्लेषण गरेर यसलाई अलिकति अभिमुखीकरण विद्यालयको स्थानीय तौरले अथवा त्यहाँको शिक्षण संस्थाहरूको कुनै क्याम्पसको अथवा जुन किसिमले प्रादेशिक रूपमा विश्वविद्यालय स्थापना भएको छन् तिनीहरूमा यो सोचको विकास हुनु बहुत जरुरी छ। त्यस कारणले पनि अझै एउटा यो अभियानको रूपमा यहाँले जुन अठोट गरेर यहाँ अगुवाई गर्नुभएको छ त्यो हाम्रो सबैको लागि प्रेरणाको स्रोत छ। मैले यिनै भावना साथ यहाँहरूको यो सत्कार्यमा म व्यक्तिगत रूपमा भाषाको तौरले हामी सहकार्य गर्ने, यहाँहरूकै साथमा रहने किसिमको त्यो प्रतिबद्धतासहित मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। निकै महत्त्वपूर्ण कुरा यहाँले यहाँ उजागर गर्नुभएको छ। पुर्ख्यौली ज्ञान सन्तानलाई वरदान, समृद्ध समाज बौद्धिक अभियान।